थोरै म 5000 रुपियाँ चाहिँ दिदीलाई सहयोग गर्छु। दिदीलाई यो 5000 रुपियाँले भए पनि एक दुई दिनलाई, धेरै दिन खाना नपुग्ला, एक दुई दिनलाई पसलमा भनौँ न उधारो कसैले पत्याउँदैन, कसैले खाना दिँदैन। छोराहरूको अवस्था बिजोग छ, घरमा खाने चामल छैन, घरमा खाने नुन छैन, तेल छैन। धेरै नसके तापनि मैले 5000 रुपियाँ दिदीको लागि मैले साथ अनि सहयोग गर्नेछु।
खानाको कुरा त छोड्नु दाइ, खाना मैले पाएन। मैले यस्तो गर्थेँ नि, त्यो खाना खाने बित्तिकै तिनीहरू सबै खाएर उठ्थे। मैले तिनीहरूको जुठो भात पनि खान नपाउने के, म चोरेर पनि खान्थेँ नि। त्यही बेला पनि देवरहरू यसरी हान्थे मलाई, यसरी गर्थे, यो मलाई मेरो भात खायो यसले, मेरो पेटमा हुन्थेन। त्यो जुठो भाँडामा म जुठो सिता बटुलेर म कट्ठा गरेर मान्छेहरूलाई यताउता हेरेर म आफ्नो पेटमा हाल्थेँ। त्यसपछि मेरो पेटमा हुन्थेन। छोरी जन्मियो, कहाँ जाउँला, माइती घरमा पनि माइतीहरू पनि त्यस्तै छन्, के मतलबै नराख्ने, बस आऊ खाया खा गयो जा भन्ने माइती पनि छन्। त्यस्तै म त बस्ने पनि आश छैन, बस्छु कि मर्छु त्यो पनि थाहा छैन। अब बाबुलाई म मर्नलाई कोसिस गरेँ, अस्ति पनि मैले गालोमा पासो लगाएँ म मर्छु भनेर। तिनी दिदीले, त्यो बसेको दिदीले मलाई त्यहाँबाट, मेरो सम्धिनी पनि हन्, दिदी पनि हन्, तिनले मलाई बाँचाए, मेरो डोरी काटेर ल्याएको, अझै पनि मेरो गालोमा निल छ।
तपाईँलाई धेरै थोरै साथ सहयोग सबैले गर्नुहुन्छ। अहिले मैले सक्ने एउटा मैले यो 5000 रुपियाँ तपाईँलाई दिएको छु। तपाईँलाई यो भए पनि एक दुई दिनको लागि खानाको लागि समस्या हुँदैन, लिनुहोला है। नआत्तिनुहोस्। तपाईँ यसरी मर्ने कुरा, तपाईँ हरेस खाने कुरा, जिन्दगीमा यसरी म मर्छु, म जिन्दगीमा म अन्त्य हुन्छु भन्ने, कहिले आफ्नै गलामा पासो लाउने, कहिले मेटासी खाने, कहिले खोलामा हम्फाल्न जाने, यस्तो काम तपाईँले नगर्नु होला है।
बस्न पनि म बस्ने पनि अवस्था थिएन दाइ। अहिले मेरो खानालाई पनि भित्र केही छैन, कोठामा बसिरहेको छु, कोठाको भाडा दिनै छ। त्यसै अवस्था छ, म के बोल्न सक्छु र? मेरो बोल्न बोल्दै मेरो मनमा यस्तो हुन्छ नि, म भन्न सक्दैन के भनेर।
श्रीमान बेला बेलामा आउनुहुन्छ?
आउँदैन, तर कहिले पनि आउँदैन। महिनामा एकचोटि आयो भने पनि दारू पिएर तँ रानी भालुनी घरबाट निकल, म यस्तो गर्छु उस्तो गर्छु भन्छ। अब दाइ जतिसम्म भयो भयो, म अब के सक्नेवाला पनि छैन। म मर्न बाहेक अरू मेरो कोही छैन, केही पनि छैन। न पेटमा खाना छ, बाबुहरूको वेमा मलाई रोक्छ, वेमा मलाई सोक्छ। चिन्ताले गर्दा मेरो यतिसम्म भयो कि यतिसम्म नसोच्ने कुरा सोचियो। अब त्यो फुटोहरू हेर्नु रातिभर म राति राति सब मुखबाट वा हुन्छ, बुलोट हुन्छ, फेरि बुलोट हुन्छ, फेरि बुलोट हुन्छ। न उपचारको लागि मेरो बुढाले मलाई उपचार गर्न सक्यो, नत्र मलाई जिउन दियो, न त मलाई मर्न दियो।
तपाईँ हिँड्दै हिँड्दै बाटोमा पनि बेहोस हुनुहुन्छ भन्ने सुने।
बाटोमा बेहोसै हुन्छु दाइ।
दर्शकवृन्द, मान्छेको जिन्दगी कहाँदेखि कहाँ पुग्छ भन्ने कुरा कसलाई नै थाहा हुन्छ र जन्मदा कसको भाग्यमा के लेखेको छ भनेर कसलाई थाहा हुन्छ र? जिन्दगी जिउनै पर्छ। जिन्दगी जिउने क्रममा सुख अनि दुःखका खुड्किलाहरू सबैको जिन्दगीमा धेरै आउँछन्। तर धनमतीको जिन्दगीमा यस्तो भयो, कहिल्यै सुख के हो भन्ने कुरा थाहा पाउन पाइनन्। आज रुँदा रुँदा आँखाबाट आँसु सकिसकेको अवस्था छ। श्रीमान घरमा छैनन्, छोडेर अन्त्यै गइसके। कहिले कसो श्रीमान आइहाले भने पनि मरिन्छ या बाँचिन्छ, जिउ थिल थिलो हुने गरेर चुटेर पिटेर यहाँबाट फेरि भाग्छन्। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ, मसँग सानो दुईवटा बाबुहरू हुनुहुन्छ। बाबा आएको देख्ने बित्तिकै अथवा कुनै छोरा मान्छेको नयाँ छोरा मान्छे अथवा कुनै छोरा मान्छेको आवाज सुन्ने बित्तिकै बाबा आए अब हामीलाई पिट्छन् भनेर भाग्नको लागि तयार हुन्छन्। जब जुन दिन यहाँ बाबा देखिन्छन् त्यो दिन यो घरमा छोराछोरी हुँदैनन्। हामीलाई फोन आयो दर्शकवृन्द, हामी काठमाडौँमा रहँदा फेरि एउटा फोन आयो, जहाँ फोनमा भनिएको थियो मेरो यति धेरै पीडा छ, हामीले पीडा सुन्यौँ। यदि तपाईँहरूले यो पीडामा यदि सहयोग गर्न सक्नुहुन्न, तपाईँहरूले मलाई यति बेला साथ दिन सक्नुहुन्न भने मेरो दुई छोराछोरी छन्, म यिनलाई छाडेर म यो संसारबाट बिदा हुन्छु। म आत्महत्या गर्ने भन्दा विवश अरू कुनै काम बाँकी छैन। श्रीमानबाट रातैदिन यातना पाइरहेको छु, अब म यो संसारमा रहन्न दाइ भन्दै फोन आइसकेपछि आज हामी काठमाडौँदेखि धनगढीसम्म आइपुगेका छौँ। उहाँकै लागि एकजना व्यक्तिको कारणले पुरै सिङ्गो देश नरुवाओस्। उहाँले भन्नुभयो, तपाईँहरू मिडियाकर्मीहरू जिउँदो छँदा त कहाँ आउनुहुन्छ र, जब म मर्छु अनि तब म मरिसकेपछि मेरो भिडियो खिच्न आउनुहुन्छ। उहाँले यही शब्द भन्नुभएको थियो दर्शकबिन। आज मलाई त्यो शब्द याद छ। हामी धेरै दुःख र सङ्घर्षका साथ आज धनगढीसम्म आइपुगेका छौँ। उहाँलाई हामीले दिन सक्ने साथ के हुन्छ, हामीले गर्न सक्ने सहयोग के हुन्छ, धेरै दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ। दर्शकबिन, पक्कै पनि तपाईँहरूले साथ सहयोग गर्नुहुनेछ। तपाईँहरूको साथ सहयोगबाट हामी उहाँलाई अगाडि बढाउनेछौँ। हामीले किचनको अवस्था देखायौँ, तपाईँलाई खाने बस्ने ठाउँको अवस्था देखायौँ। यो घर उहाँको आफ्नो घर होइन, भाडामा बस्नु भएको छ। यहाँ आफ्नो आफन्तकोमा शरणमा बसिराख्नु भएको छ। यस्तै विविध कहानी धेरै कुराहरू छन्। म उहाँहरूको मुखबाट यो कुराहरू लिन चाहन्छु। यहाँलाई स्वागत गर्न चाहन्छु दर्शकबिन। म सन्तोष राज सापकोटा, धनगढी, सुदूरपश्चिमको यो धनगढीदेखि यहाँहरूलाई यो भिडियो प्रस्तुत गरिरहेको छु। हामीलाई यो भिडियो अन्तिम समय हेरेर साथ अनि सेयर गरिदिनु होला। दिदी, कति समय भयो तपाईँको श्रीमानले तपाईँलाई छोड्नु भएको चाहिँ?
मेरो श्रीमानले छोड्नु भएको त कति 3-4 साल जति भयो। तर अहिले म अल्पत्र पऱ्यो भनेको 3-4 महिना जति मेरो बिमार, मुटु सम्बन्धी बिमार भयो। त्यसपछि मलाई बिमारमा खर्च हस्पिटल जा भन्ने, हस्पिटल जा नाइ त भन्दैन, तर हस्पिटल जा भन्ने। हस्पिटल जानलाई खर्च छैन भने म कहाँबाट दिउँ, के गरौँ, म सक्दैन, तेरो लागि केही पनि गर्न सक्दैन, तैँले अब जे जसो गर्ने भए पनि गर, इन्डिया भने इन्डिया जा, घरमा बस्छस् भने घरमा बस भन्ने। बस घरमा आएको बेला पनि त्यति नै तनाव दिने, टेन्सन गराउने, मार्ने कुट्ने त्यस्तै गर्ने। मेरो छोरा होइन, तेरो छोराको मतलब छैन भन्ने, त्यही हो। अरू के भन्न सकौँ।
मेरो छोराहरू पनि मेरो होइन भन्छन्, एउटा छोरी पनि छैन तपाईँको।
त्यही छोराहरू पनि एउटा छोरीको पनि बिहे गरेर पठाइसकेँ। 15-16 वर्षमा बिहे, त्यसले आफै बिहे गर्छु मम्मी भनेर आफै गइसक्यो। म बोल्न पनि ज्यादा सक्दैन। हिजो राति पनि मलाई धेरै धेरै अति भयो, मुखबाट बुलोटै बुलोट हुन्छ, बोल्न पनि हात खुट्टा कामेर आउँछन्, अब बोल्न सक्ने अवस्था पनि छैन। अब त्यही बुढाले के गर्न चाह्यो हो र मलाई थाहा छैन। खै बिहे गर्न चाह्यो हो कि मलाई बिमार भएर हेप्न चाह्यो हो कि मलाई खर्च पानी दिए भने टचर दिने, महिनामा त्यसो 4-5 हजार रुपियाँ दियो भने मलाई टचर सुनाएको सुनाइ हिँड्ने होइन, म तँलाई खर्च दिन्छु, यस्तो गर्छु उस्तो गर्छु यस्तो भन्ने, नराम्रो नराम्रो रन्डी भालु यस्तो उस्तो भन्ने गाली निकाल्ने। फेरि छोराहरूले पनि त्यस्तै घरमा आयो भने बाबा भन्न नसक्ने, बाबा भन्ने अवस्था भयो। छोराहरू त्यस्तै भएको।
तपाईँ काम चाहिँ इन्डिया गर्नुहुन्छ,
हजुर।
कस्तो रोग हो तपाईँको? रोग चाहिँ खास कस्तो रोग हो?
खै दाइ रोगको पनि अहिले पत्ता लागेको छैन, मुटु सम्बन्धी भन्छन्, मुखबाट बुलोट हुन्छ, रोगको पत्ता लागेको छैन।
मुखबाट
अब यो रोग भनेर थाहा छैन, त्यत्तिकै नझर्ने, थोडा हल्का टेन्सन गऱ्यो भने त्यही बस लडिहाल्ने, जुन बाटोमा भए पनि लडिहाल्ने, लडेर
हिँड्दा हिँड्दै बाटोमै बेहोस हुनुहुन्छ।
बिहोस हुन्छु। अब इन्डिया छन्जेलसम्म यो छोराको पनि यस्तो अवस्था हो, एकचोटि हात यस्तो भयो यसको, दोस्रोचोटि यसको यो पैर पनि काटिएर यसको इलाजमा कति मैले खर्च लगाएँ, के गरेँ, त्यही भएर सहयोग मागेर सबै भाइ बहिनीलाई सबैलाई, दिदी बहिनीलाई सबैलाई भनेर इन्डियामा छन्जेलसम्म पनि यस्तो मेरो दिन हो। अब पनि म बोल्न पनि सक्ने अवस्था छैन। हजुरहरूलाई त्यत्तिकै नै हजुरहरूको भिडियो देखेर मेरो लागि पनि कोही छ कि भनेर त्यत्तिकै सम्झ्या हो।
तपाईँले आत्तिँदै फोन गर्नुभयो होइन, तपाईँ रुँदै फोन गर्नुभयो, अब म बाँच्दिनँ, तपाईँ यदि आउनुहुन्छ भने आइदिनुहोस्, होइन भने तपाईँहरूले भन्नुभयो, एउटा शब्द भन्नुभएको थियो।
हजुर।
तपाईँ
बाँच्न पनि म बाँच्ने पनि अवस्था थिएन दाइ।
अहिले मेरो खानालाई पनि भित्र केही छैन, कोठामा बसिरहेको छु, कोठाको भाडा दिनै छ। त्यसै अवस्था छ। म के बोल्न सक्छु र? मेरो बोल्न बोल्दै मेरो मनमा यस्तो हुन्छ नि, म भन्न सक्दैन के भन्नु।
श्रीमान बेला बेलामा आउनुहुन्छ?
आउँदैन, तर कहिले पनि आउँदैन। महिनामा एकचोटि आयो भने पनि दारू पिएर तँ रानी भालुनी घरबाट निकल, म यस्तो गर्छु उस्तो गर्छु भन्छ। अब दाइ जतिसम्म भयो भयो, म अब के सक्नेवाला पनि छैन। म मर्न बाहेक अरू मेरो कोही छैन, केही पनि छैन।
महिनाको एकचोटि आउनुहुन्छ, त्यो पनि
आउँदैन, 3 महिना 4 महिनामा।
3 महिनामा 4 महिनामा एकचोटि आउनुहुन्छ।
हजुर,
फोनमा कुराकानी गर्नुहुन्न?
गऱ्यो भने गाली गर्ने, यस्तो भने तेरो माइतीलाई भन् डन्डी भालु यस्तो गाली गर्छ।
कहाँ हो तपाईँको खास, जस्तै यहाँ त कोठामा बसिराख्नु भएको छ होइन, तपाईँको खास घर चाहिँ कहाँ हो?
यहाँ काहीँ छैन घर, घर पनि बेचेर आएको मेरो बुढा,
कहाँदेखि?
बैतडी पहाड।
पहाड बैतडीदेखि घर पनि बेचेर यहाँ आउनुभयो।
हजुर हजुर, पहिले राम्रै थियो, पहिले मेरो इलाज गरे होइन, इलाज गर्यो पहिले त मलाई इन्डिया लग्यो, इलाज गर्यो, त्यसपछि सबै थोक राम्रै थियो, दुइटै बुढाबुढीको सम्बन्ध राम्रै थियो। त्यो घरकै सासूको कारणले भयो त्यसो। त्यसले त घरबाट इन्डियाबाट आउनु छोरा त्यसलाई छोडेर भन्यो। त्यसपछि मेरो बुढा मलाई इन्डिया छोडेर आएको, इन्डिया छोडेर आएको। त्यसपछि यो छोरा थियो, सानो छोरा थियो मेरो साथमा, म रुँदै रात काट्थेँ, रुँदै दिन काट्थेँ, मेरो सहारा भन्दा कोही पनि थिएन। त्यहाँको एउटा देशीको बुढीले मलाई घर पठायो, नेपाल पठाएको। त्यसपछि मेरो छोरालाई, यही छोरालाई मैले फोन गरेँ, त्यहाँबाट आउँदाखेरि यही छोराले मेरो फोन उठायो, मम्मी छोरा कहाँ छस् त भने, राति त्यसले मलाई छोडेर आएको, मलाई थाहै भएन। मेरो एउटा फोन थियो, त्यो फोन पनि बेचेर त्यहीको पैसा लिएर छोरालाई लिएर नेपाल फर्क्यो मेरो बुढा। त्यो पछि बनबसा भन्ने ठाउँमा पुग्दाखेरि फोन गरेँ, फोन त्यसले यसलाई दियो, छोरा कहाँ छस् भने म रुँदै बोलेँ। यसले भन्यो म दिल्लीमा छु मम्मी भन्यो। त्यसपछि छोरीलाई फोन दियो, कहाँ छस् छोरी भन्यो, उसले भन्यो म दिल्लीमा छु भन्यो। मेरा बुढाको हातमा फोन ड्याडीको हातमा फोन दिनु न भने, ड्याडीको हातमा फोन दिँदाखेरि त्यसले भन्यो कि तँ मेरो हालेको नामको सिन्दुर पुछ्नु, अन्त केटा रोज्नु, म तँलाई छोडेर आइसकेँ हुँ, त्यो पहिले गए पनि हुन्छ भनेर त्यस्तो भन्यो मेरो बुढाले। त्यही बेला मलाई छाँगाबाट खसे जस्तो भयो। त्यहाँबाट म घर फर्केन बाध्य भए। त्यसपछि मैले जिबुर्गामासम्म पुगेँ, जिबुर्गामा केस गरेँ। केस गरेपछि मलाई के भयो भने मेरो बुढाको लागि मैले केस गरेर म के पाउँला भनेर त्यो केस पनि मैले काटिदिएँ। त्यो बुढालाई मैले त्यो थानामा पुज्नै दिएन, मैले जान दिएन। अहिले मेरो बुढा मेरो लागि यति दुश्मन बन्छ भनेर मलाई थाहा थिएन।
जस्तै तपाईँको छिमेकीहरू सासू ससुराहरू पनि हुनुहुन्छ होला, अहिले हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, सासू छ, सासू घरमै छ, सासू मसँग बोल्दिनँ, देउरहरू पनि त्यस्तै, त्यसैको कारणले कोही पनि मसँग बोल्दैन, मलाई कसैले पनि सहयोग गर्न पनि सक्दैन, मसँग बोल्न पनि बोल्दैन,
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? घरमा हुनुहुन्छ। तपाईँको कोठामा खाने कुरामा केही पनि छैन, न चामल छ न तेल छ, यस्तो अवस्था।
केही पनि छैन। केही
एउटा ग्यास छ, त्यो पनि
ग्यास पनि तिनीको मेरो होइन।
ग्यास पनि आफ्नो होइन, अर्काको ग्यास हो होइन।
हजुर,
के खुवाउनुहुन्छ यो बाबु नानीहरूलाई, के खुवाइराख्नु भएको छ तपाईँले?
अब यस्तै छ, तिनीहरू छन्जेलसम्म खिलाउने हो, त्यसपछि यिनीहरू भात समातेर म पनि लाग्ने यहाँबाट बसेर के गर्नु,
कहाँ जानुहुन्छ त तपाईँ यहाँबाट? अब
कहाँ जाउँला। माइती घरमा पनि माइतीहरू पनि त्यस्तै छन्, केही मतलबै नराख्ने, बस आऊ खाए खा गयो जा भन्ने माइती पनि छन्। त्यस्तै म त बस्ने पनि आश छैन, बस्छु कि मर्छु त्यो पनि थाहा छैन। अब बाबुलाई म मर्नलाई कोसिस गरेँ, अस्ति पनि मैले गालोमा पासो लगाएँ म मर्छु भनेर। तिनी दिदीले, त्यो बसेको दिदीले मलाई त्यहाँबाट, मेरो सम्धिनी पनि हन्, दिदी पनि हन्, तिनले मलाई बाँचायो, मेरो डोरी काटेर ल्याएको, अझै पनि मेरो गालामा निलिन्छ।
कति दिन भयो तपाईँले यस्तो प्रयास गर्नुभएको?
तिनीलाई सोध्नु कति दिन भयो म त थाहा छैन, एक महिना जति भइहाल्यो अब। त्यसपछि मैले अस्ति पनि गरेँ त्यही काम, मलाई मेरो सहारा कोही पनि छैन। मैले मेरो बुढालाई फोन गरेँ, बुढा मसँग खर्च छैन दिनुहुन्छ भनेर। नाइ म दिन्न, तैँले जे गर्न चाहस् गर, इन्डिया पठाइदिन्छु भन्यो। मैले भने इन्डिया म जाने होइन, यसो लकडाउनको बेला म इन्डिया गएर के गरौँ, म इन्डिया जाने होइन, मेरो उपचार गर, एकचोटि मलाई काठमाडौँ लगिदेऊ भने। म लग्न सक्दैन, तेरो लागि मैले घर जमिन सबै बेचेर सबै गरेर उपचार गरेँ, म गर्न सक्दैन भन्यो। ल ठिक छ, म मिडिया दाइहरूलाई फोन गर्छु, त्यसपछि म जहर लिएर खाएर मर्छु भने। मैले सिलपास पनि ल्याएको थिएँ, अस्ति म खान लागेको थिएँ, तिनले मेरो हातबाट निकालिदियो।
तपाईँले यस्तो काम नगर्नुहोला, घरिघरि यसरी आत्तिने भनौँ न।
मर्ने भनौँ के पाउनुहुन्छ मरेर? जिन्दगी केही पाइन्छ र मरेर? त्यस्तो तपाईँ मरिसकेपछि यी बालबच्चाहरू हेर्नुहोस् त, छोराहरू हेर्नु त। दर्शकबिन, कति दुःख लाग्दो घटना छ। पटक पटक मर्ने प्रयास भइरहेको छ, पटक पटक मर्न चाहन्छन्। यी सानो छोराहरू हेरौँ त, भर्खर लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा यी भात बिचरा बाबुहरूलाई कति रमाइलो लाग्ला, खेल्न जाउँ, रमाइलो गरौँ, नैनीसँग केही कति चाहना छ होला बच्चाहरूको, कहिले पुरा हुँदैन। बाबु, तपाईँको नाम के हो भन्नु त?
सागर कुँवर।
सागर कुमार। तपाईँको के हो?
राम कुँवर।
राम कुमार। कति वर्ष हुनुभयो तपाईँ? कति वर्ष हुनुभयो तपाईँ?
12।
कति वर्ष
मलाई 6।
थाहा छैन? कति वर्ष हुनुभयो थाहा छैन? अनि ड्याडी आउनुहुन्छ आउनुहुन्न घरमा?
आउनुहुन्न।
आउनुहुन्न? अनि पढ्न जानुहुन्छ जानुहुन्न? कति कक्षा पढ्नुहुन्छ?
एक कक्षा।
एक कक्षा पढ्नुहुन्छ। मम्मीले पढाउनुहुन्छ कि ड्याडीले पढाउनुहुन्छ?
मम्मीले।
स्कुल जानुहुन्छ?
पहिला जान्थे, आज जान्न।
कति भयो स्कुल नगएको?
थाहा छैन।
तपाईँ भन्नु त, स्कुल कतिमा पढ्नुहुन्छ तपाईँ?
5।
5मा पढ्नुहुन्छ। कहाँ पढ्नुहुन्छ? स्कुलको नाम के हो?
त्रिभुवन।
यहीँ पढ्नुहुन्छ? कहाँनिर छ बोर्डिङ? बोर्डिङ हो कि स्कुल हो?
सरकारी।
सरकारी स्कुल हो। दिदी, अब आत्तिएर जिन्दगीमा हरेस खाएर केही पनि हुँदैन होइन?
दाइ म यही बिन्ती गर्छु, यति
तपाईँ आत्तिनु हुँदैन, तपाईँ नआत्तिनु होला।
यो मेरो बुढाले दुइटा छोराछोरीलाई लगिदियो भने म त मर्न पनि खुसी तयार छु होइन। मलाई बचेर पनि केही आशा छैन। अहिले म मिडियासम्म पुग्नेको पनि कारण यही हो। मेरो न पेटमा खाना छ, बाबुहरूको वहीमा मलाई रोग छ, वहीमा मलाई शोक छ। चिन्ताले गर्दा मेरो यतिसम्म भयो कि यतिसम्म नसोच्ने कुरा सोचियो। अब त्यो फुटाहरू हेर्नु, रातिभर म राति राति सब मुखबाट वा हुन्छ, बुलोट हुन्छ, फेरि बुलोट हुन्छ, फेरि बुलोट हुन्छ। न उपचारको लागि मेरो बुढाले मलाई उपचार गर्न सक्यो, नत्र मलाई जिउन दियो, न त मलाई मर्न दियो।
तपाईँ हिँड्दै हिँड्दै बाटोमा पनि बेहोस हुनुहुन्छ भन्ने सुने।
बाटामा बेहोसै हुन्छु दाइ म, बोल्दा बोल्दै पनि हिँड्दै हिँड्दै पनि यसरी बेहोस हुन्छु। खाना के पनि खाइँदैन, खाना पनि के खाने हो र, केही छैन। त्यो दोकानमा अस्ति भने दिदी म नसक्यो भने हजुरलाई कहीँबाट भएर पनि दिइहाल्ला, मलाई रासन दिनु न भने। रासन वालीले पनि त्यस्तै भन्यो, म रासन दिउँला तर तिमीले मलाई पैसा नदियो भने मैले के गर्नु पर्ला र। अस्ति एक कट्टा चामल लिएर त त्यहीँबाट आएको। अब यिनीहरूले गयो भने मेरो लागि केही छैन, कोठामा बसेर अब मर्न सिवाय केही छैन। के तर म यस्तो सोचेको छु कि जहर लिएर छोराछोरीलाई दिएर आफू पनि खान्छु, यिनीलाई पनि दिन्छु, त्योभन्दा उपाय के छ र? केही छैन दाइ मसँग उपाय। के तर म नदीमा आम फालेर मर्छु, दुइटै छोराछोरी लगेर। छोरा र छोरी त मेरो गइहाल्यो, दुइटै छोरा लगेका छन्, मेरो गालामा बसिरहेका छन्। अब यिनीहरूलाई म कसरी पालौँ, के गरौँ, के नगरौँ? मेरो त्यसैमा मलाई बिमारी नभए त्यो पनि टेन्सन थिएन, त्यसैमाथि मलाई बिमारीले पक्रियो। अब मलाई के भन्नु र, मेरो मनको वेदना भनौँ भने सुरुदेखि मेरो 11 सालमा बिहे भयो, 13 सालमा मेरो छोरी जन्मियो। छोरी जन्मेपछि मैले घरमा एक खानाको कुरा त छोड्नु दाइ, खाना मैले पाएन। मैले यस्तो गर्थेँ नि, त्यो खाना खाने बित्तिकै तिनीहरू सबै खाएर उठ्थे। मैले तिनीहरूको जुठो भात पनि खान नपाउने के, म चोरेर पनि खान्थेँ नि। त्यही बेला पनि देउरहरू यसरी हान्थे मलाई, यसरी गर्थे, यो मलाई मेरो भात खायो यसले, मेरो पेटमा हुन्थेन। त्यो जुठो भाँडामा म जुठो सिता बोटलेर म कट्ठा गरेर मान्छेहरूलाई यताउता हेरेर म आफ्नो पेटमा हाल्थेँ। त्यसपछि मेरो पेटमा हुन्थेन। छोरी जन्मियो, दुध खाने छोरी जन्मियो। त्यसपछि मेरो बुढा घरमा थिएन। त्यही बेला त मेरो बुढा राम्रै थियो, राम्रै व्यवहार गर्थ्यो मलाई। घरको मान्छेले हेपेको थियो, बुढाले हेपेको थिएन मलाई, राम्रै गर्थ्यो मलाई, नराम्रो गरे होइन, राम्रै गर्थ्यो। फेरि त्यो सासूले मलाई यति नराम्रो व्यवहार गर्यो नि, त्यो मकैबारीमा जान्थेँ म, मकै तोडेर पनि काँचै मकै खाएर आउँथेँ। त्यही बेला पनि यसरी गर्ने, मलाई आगो जलाउने कोसिस गर्यो, अझै पनि गएको छ, आग जलाउने कोसिस गर्यो, मार्ने कोसिस गर्यो, मार्ने धम्की दियो। तिनीहरूले मलाई राति मान्छे बोलाएर भित्र सुटकुन बन्द गरेर मेरी सासूले त्यही बस खुकुरी मेरो गालोसम्म राख्या हो।
मारिदिन्छु भनेर। त्यहाँबाट म भाग्न बाध्य भएँ। त्यसपछि यस्तै हो उस्तै हो यस्तो हो भनेर मलाई नराम्रो नराम्रो गाली गर्ने, नराम्रो नराम्रो व्यवहार देखायो। त्यसपछि म इन्डिया गएँ। इन्डिया मेरो बुढाले गर्छु हुन्न, इन्डिया जाउँ भन्यो, इन्डिया गएँ। इन्डिया गएपछि राम्रै थियो। जुन दिनदेखि त्यही घरमा कुरा हुन थाल्यो मेरो बुढाको, त्यही दिनदेखि के हुन थाल्यो भने मलाई रात दिनको तनाव, सब्जी बनाउने त्यसले फ्याँकिदिने, रोटी हाल्ने त्यसले फ्याँकिदिने। मेरो बुढा पहिले गर्थेन, पहिले त राम्रै गर्थ्यो, धेरै राम्रो गर्थ्यो। त्यही दिनदेखि मान्छेको कुरामा, आमाको कुरामा लागेर, बाहिरको मान्छेको कुरामा लागेर त्यसपछि हाम्रो इन्डियामा पनि पुलिस केस भयो दाइ। पुलिस केस भएको मेरो बुढालाई मैले पुलिस थाना भयो, त्यहाँको मान्छेले भन्यो भने उसको शरीर हेर्नु के हाल छ, त्यस्तो नगर्नु, नेपालमा भएको कुरा अलग्गै हुन्थ्यो, इन्डियामा आएका तिमी अलग भएर बस भन्यो। मेरो बुढाले के भन्ने भने त्यो सिम तोडेर फ्याँकिदिउँ बुढी भन्यो। मैले पनि फ्याँकिदिएँ, त्यसले पनि फ्याँकिदियो। अब फोन आएको बेला फोन आयो भने मेरो सामने फोन आयो नउठाउने के, ए यो अपरिचित मान्छेको फोन आयो क्या बुढी नउठाएर मलाई भन्ने, मेरो हामीले काटिदिने, नउठाउने, नकाट्ने, नउठाउने। मैले यताउता गयो भने मेरो बुढालाई के भन्ने भने हेलो मेरो बुढी त पहिले गयोस् रे, म बाहिर भएको बेला भने मेरो बुढी त पहिले गयोस् रे, मलाई पैसा दिनु त भन्ने, अरूलाई फोन गर्ने। त्यसपछि मेरो बुवा पनि थिए, कोही बेला मरेको थिएन बुवा, बिमारी थिए, यहाँ अस्पतालमा थिए। मेरो ड्याडीले घरबाट फोन गरेका रहेछन्, मेरो छोरी मलाई म मर्छु, मेरो छोरीसँग कुरा गर्छु भनेर भनेका रहेछन्। त्यसपछि मेरो बुढाले के भनेको रहेछ भने तिम्रो छोरी त गइसक्यो रे, छैन रे, पहिले गइसक्यो, मेरो नम्बर फोनबाट ब्लक गरेर। त्यसपछि मेरो भतिजा, मेरो बधु भन्ने दिपक बहादुर विष्टले मलाई फोन गर्यो, फुपू तिमी अहिले कहाँ छौ भन्यो। मैले भने भाइ म यहीँ छु, हिमाचल प्रदेश भन्ने ठाउँमा छु। त्यसले त पहिले गयोस् भन्दैछ अरे भन्यो। मैले भने पहिला गएको छैन, म यति पागल भएर बोल्छ, किन भन्छस् बुढा त पहिले गयोस् किन भन्छस् मलाई? नाइ बुढी मेरो त्यत्तिकै दिमाग हुन्छ कि, दिमाग सन्केर हो कि म तँलाई भन्ने नराम्रो कुरा गरेँ होइन कि राम्रै कुरा गरेँ, दिमाग सन्केर मात्र हो भन्ने। ल ठिकै छ भने। मलाई यिनीहरूले के गर्यो भने यो छोरालाई, यही छोरालाई सिकाएर यही छोराले मलाई कुट्यो कि, यही छोराले। म त्यही बेला यस्तो अवस्था थियो नि, मेरो बिमार थिएँ, यही छोराले मेरो यस्तरी पछि लागेर मेरो बाल समातेर मलाई न मेरो कोठामा नबस मेरो, यही छोराले
छोराले तिमीले गरेको हो त्यस्तो हो?
ड्याडीले सिकाएर गयो।
कुट्यो, यही छोराले कुट्यो। म यही छोरालाई मार्न गएँ, मैले तँलाई मलाई पालेर तैँले किन गरिस् भने यसरी मार्न गएँ, तँ रन्डी भालुनी मेरो कोठामा, मेरो ड्याडीको कोठामा नबस भन्यो यही छोराले मलाई। ल ठिक छ भने यही छोरालाई मैले समातेँ। यो छोरो मलाई अति माया गर्थ्यो, अहिले त यसले पनि मलाई अति माया गर्छ, मम्मी म होसमा थिएन, बच्चा थिएँ त्यही बेला मैले गरेँ भन्छ, माफी स्वीकार्छ बिचरा। त्यही बेला त्यसो गर्यो छोरालाई पनि, मलाई थाहा थिएन। अब मेरो एउटा ओप्पोको फोन ल्याएको थिएँ, मेरो बुढाले के भन्यो भने बुढी फोन चार्जमा लगाउनु रातिमा।
हुन्छ दिदी, अब तपाईँको कहानी धेरै छन्, हामीले तपाईँको कहानी सुन्यौँ। अब श्रीमानले तपाईँलाई छोड्नु भएको छ। दर्शकबिन, यस्तो अवस्थामा पक्कै पनि तपाईँहरूले साथ सहयोग गर्नुहुनेछ। दिदीको यो अवस्था छ, देख्न सक्नुहुन्छ, बिचरा सानो छोराहरू हुनुहुन्छ, हेर्नु त कति बिजोग छ। आज मैले सक्ने जति, मैले नि के नै, हामीले नै के नै सक्छौँ र काठमाडौँदेखि धेरै दुःख यात्रा गरेर यहाँसम्म आइपुगेका छौँ। हामीले अलिकति सक्ने जति 1-2 हजार भए पनि, 2-4 हजार भए पनि उहाँलाई 1-2 दिनलाई खानाको लागि अभाव नहोस् भन्ने हिसाबले थोरै म 5,000 रुपियाँ चाहिँ दिदीलाई सहयोग गर्छु। दिदीलाई यो 5,000 रुपियाँले भए पनि 1-2 दिनलाई, धेरै दिन खाना नपुग्ला, 1-2 दिनलाई पसलमा भनौँ न उधारो कसैले पत्याउँदैन, कसैले खाना दिँदैन। छोराहरूको अवस्था बिजोग छ, घरमा खाने चामल छैन, घरमा खाने नुन छैन, तेल छैन। धेरै नसके तापनि मैले 5,000 रुपियाँ दिदीको लागि मैले साथ अनि सहयोग गर्नेछु। दर्शक, यहाँ 5,000 रुपियाँ छ। यो 5,000 रुपियाँले भए पनि दिदीलाई 1-2 दिनको लागि भोको नरहनको लागि साथ अनि सहयोग गर्नेछ। दिदी तपाईँ नआत्तिनुहोस्। जसरी धेरै मान्छेहरूले तपाईँहरूलाई धेरै नेपाली मन धन नभए पनि मन भएका व्यक्तिहरूले राख्नु भएको छ, तपाईँलाई धेरै थोरै साथ सहयोग सबैले गर्नुहुन्छ। अहिले मैले सक्ने एउटा मैले यो 5,000 रुपियाँ तपाईँलाई दिएको छु, तपाईँलाई यो भए पनि 1-2 दिनको लागि खानाको लागि समस्या हुँदैन, लिनुहोला है।
नआत्तिनुहोस्। तपाईँ यसरी मर्ने कुरा, तपाईँ हरेस खाने कुरा, जिन्दगीमा यसरी म मर्छु, म जिन्दगीमा म अन्त्य हुन्छु भन्ने, कहिले आफ्नै गलामा बासो लाउने, कहिले मेटासी खाने, कहिले खोलामा हम्फाल्न जाने, यस्तो काम तपाईँले नगर्नु होला है। यस्तो काम गर्नु भएन भने तपाईँलाई धेरै व्यक्तिहरूले पक्कै पनि साथ सहयोग गर्नुहुनेछ। तपाईँलाई म विनम्र अनुरोध गर्छु दिदी है, तपाईँ मर्ने काम, म मर्छु, म यो संसारबाट बिदा लिन्छु भन्ने काम नगर्नु होला। यी सानो छोराछोरीलाई हेर्नु त
किन हो घरबेटीले मलाई घरबाट भन्यो भाडा दिँदैन भने निकल भन्ला छ, मैले रोडमा गएर कहाँ बस्ने हो।
होइन, भाडा घरबेटीलाई तपाईँलाई श्रीमानले छोड्नु भए तापनि तपाईँलाई धेरै दर्शक महानुभावहरूले हेरिराख्नु भएको छ, उहाँहरूले धेरै साथ पक्कै पनि साथ गर्नुहुन्छ। यी बाबु नानीहरू यी दुइटा हेर्नु त तामाका मुना जस्ता छोराहरू छन्, भोलि छोराहरूले कमाउँछन्, एक दिन किन हात दिनुहुन्छ, एक दिन छोराहरू ठुला हुन्छन् अनि यी छोराहरूले पनि पक्कै पनि कमाउँछन्। यतिको समय त स्ट्रगल गर्नुभयो, यतिको समय त सङ्घर्ष गर्नुभयो, अब तपाईँले छोराहरू हुर्किने बेला भइसक्यो, अब नआत्तिनु होला। अहिले छुट्छौँ, तपाईँलाई केही समस्या पऱ्यो भने हामीलाई फेरि सम्पर्क गर्नुहोला है त दिदी।
धन्यवाद।